भनिन्छ सन्तान जन्मिँदा एउटी आमाको पनि पुनर्जन्म हुन्छ। तर नेपालमा विडम्बना कस्तो थियो भने आफ्नो शरीर पूर्ण रूपमा स्वस्थ नहुँदै र 3 महिनाको शिशुले आमा चिन्न नपाउँदै ती आमाले शिशुलाई घरमा छाडेर अफिसको काममा दौडिनुपर्छ। त्यो 6 महिनाको अनिवार्य स्तनपान गराउनु पर्ने समयमा आमाको मन अफिसको डेस्कमा भए पनि ध्यान भने घरको कोक्रोमा हुन्थ्यो। तर अब यो पीडा र छटपटीमा सरकारले एउटा ठूलो मलम लगाउने तयारी गरेको छ। सुत्केरी बिदा अब 98 दिन होइन, 6 महिना पुग्दैछ। एउटा नवजात शिशुका लागि संसारको सबैभन्दा ठूलो ओखती र आहार भनेकै आमाको दुध र न्यानो काख हो। विश्व स्वास्थ्य संगठनले भन्छ 6 महिनासम्म बच्चालाई आमाको दुध बाहेक केही नदिनुहोस्। तर हाम्रो कानुनले आमालाई 3 महिनामै काममा फर्कन बाध्य पारिरहेको छ। अझ निजी क्षेत्रमा त झन रोजगारी नै खतरामा पर्दछ। तर अब निजी र सरकारी दुवै क्षेत्रमा 6 महिनाको सुत्केरी बिदा दिने तयारी भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक पारित गर्दै राय सुझावका लागि सार्वजनिक गरिसकेको छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। यति बेला हामी यहाँहरूमाझ यो नयाँ विधेयकमा के के व्यवस्था छ, यसले नेपालको श्रम बजार र महिलाको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ र छिमेकी देश भारतदेखि विकसित देश स्विडेनसम्म सुत्केरी बिदाको प्रावधान कस्तो छ भन्ने विषयको चर्चा गर्नेछौँ। नेपालका हजारौं कामकाजी महिलाहरूले सधैँ एउटा कठिन प्रश्नको सामना गर्नुपर्छ, आफ्नो करियर रोज्ने कि सन्तानको भविष्य। 98 दिनको छोटो बिदाले धेरै महिलाहरूलाई सुत्केरीपछि जागिरै छाड्न बाध्य बनाउँथ्यो वा बच्चालाई अरूको भरमा छाडेर काममा जानुपर्ने मानसिक तनाव दिन्छ। तर अब समय फेरिँदैछ। सरकारले प्रस्ताव गरेको 180 दिनको सुत्केरी बिदाले अब कुनै पनि आमालाई आफ्नो सपना र सन्तानमध्ये एउटा मात्र रोज्नुपर्ने अवस्था आउन दिने छैन। जहाँ स्विडेनमा अभिभावकले 480 दिनको बिदा पाउँछन् र भारतमा 26 हप्ताको सुत्केरी बिदा दिइन्छ, त्यहाँ नेपालमा 98 दिनको बिदा पनि निकै कम मानिएको थियो। तर अब नेपालले पनि एउटा ठूलो छलाङ मार्दैछ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा हुन लागेको नयाँ संशोधनले नेपाललाई दक्षिण एसियाकै प्रगतिशील देशको सूचीमा राख्दैछ। नेपालको श्रम नियमावली र हालको व्यवस्था अनुसार महिला कर्मचारीहरूलाई सुत्केरी हुनु अघि वा पछि गरी 90 देखि 98 दिनसम्म तलबसहितको सुत्केरी बिदा दिँदै आएको छ। साथै पुरुष कर्मचारीहरूले पनि श्रीमती सुत्केरी हुँदा तलब भत्तासहित 15 दिनको सुत्केरी स्याहार बिदा पाउने व्यवस्था छ। तर अब बन्न लागेको नयाँ कानुनले यो दायरालाई अझ फराकिलो बनाउँदैछ। सुत्केरी बिदा 3 महिनाबाट बढाएर पुरा 6 महिना पुर्याइनेछ। यो व्यवस्था सरकारी कार्यालयमा मात्र होइन, निजी सङ्घ संस्था, बैंक, कर्पोरेट हाउस, गैर सरकारी संस्था लगायत सम्पूर्ण क्षेत्रमा कार्यरत महिला कर्मचारीका लागि अनिवार्य हुनेछ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13 को उपदफा 3 अनुसार बच्चा 2 वर्षको नहुन्जेलसम्म कार्यालय समयमा आमाले बच्चालाई दुध खुवाउन पाउनुपर्नेछ। यसका लागि सम्बन्धित कार्यालयले आवश्यक व्यवस्था मिलाउनु पर्ने कानुनी प्रावधान छ। कम्पनी ऐन र मातृत्व अधिकार ऐनको दफा 14 अनुसार यदि कुनै महिला कर्मचारीलाई प्रजनन स्वास्थ्य रुग्णता वा जटिल शल्यक्रिया गर्नुपर्ने भएमा विशेषज्ञ चिकित्सकको सिफारिसका आधारमा शल्यक्रिया अघि वा पछि कम्तीमा 30 दिनसम्मको थप तलबी बिदा दिनुपर्नेछ। यी प्रावधानहरू सुन्दा जति आकर्षक र प्रगतिशील लाग्छन्, यसका पछाडि वैज्ञानिक, सामाजिक र आर्थिक कारणहरू पनि उत्तिकै बलिया छन्। अब प्रश्न उठ्छ, सरकारले सुत्केरी बिदा 6 महिना नै किन बनाउन खोजेको हो? 3 महिनाले किन अपर्याप्त भयो? यसको सबैभन्दा ठूलो कारण हो विश्व स्वास्थ्य संगठन र युनिसेफको स्वास्थ्य मापदण्ड। शिशु जन्मेको पहिलो 6 महिनासम्म उसलाई आमाको दुध बाहेक अरू खुवाउनु हुँदैन। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्व र रोगसँग लड्ने क्षमता हुन्छ। जब आमा 3 महिनामै काममा फर्कनुपर्छ तब बच्चाले पर्याप्त स्तनपान पाउन सक्दैन। यसले कुपोषण र शिशु मृत्यु दर बढाउने जोखिम हुन्छ। बच्चाको प्रारम्भिक विकासमा आमाको निकटताले बच्चाको बौद्धिक र भावनात्मक विकासमा दूरगामी प्रभाव पार्छ। त्यसैले 6 महिनाको बिदा केवल एउटा सुविधा मात्र होइन, यो आमा र बच्चाको मौलिक अधिकारसँग जोडिएको विषय हो। यस नयाँ विधेयकलाई अझ राम्रोसँग बुझ्नका लागि हामीले हाम्रा छिमेकी देशहरू र विकसित मुलुकहरूमा कस्तो व्यवस्था छ भनेर हेर्न आवश्यक छ। हाम्रै छिमेकी देश भारतले मातृत्व संरक्षण ऐन संशोधन गर्दै महिला कर्मचारीलाई 26 हप्ता करिब 6 महिनाको तलबी सुत्केरी बिदा दिँदै आएको छ, जसमध्ये 8 हप्ता सुत्केरी हुनु अघि र बाँकी सुत्केरी भएपछि लिन पाइन्छ। यति मात्र होइन, भारतमा कामको प्रकृति अनुसार रोजगारदाता र कर्मचारीको सहमतिमा वर्क फ्रम होमको सुविधा समेत कानुनी रूपमा दिइएको छ। बङ्गलादेशको श्रम ऐन अनुसार महिलाहरूलाई 16 हप्ता करिब 4 महिनाको तलबी सुत्केरी बिदाको व्यवस्था छ, जुन 8 हप्ता अघि र 8 हप्ता पछि गरी विभाजन गरिन्छ। उता युरोपेली र एसियाली विकसित देशहरूमा त अभिभावक बिदाको व्यवस्था झनै लोभलाग्दो छ। स्विडेनमा 480 दिन अर्थात् करिब 16 महिना आमा र बुबाले बाँडेर लिन पाउने तलबी बिदा पाउँछन्। यता नर्वेले पनि 49 हप्तासम्म पूर्ण तलब सहितको प्रसुति बिदा उपलब्ध गराउँदै आएको छ। यसपछि 59 हप्तासम्म करिब 80% तलबसहितको बिदा दिने गरेको छ। जापानमा महिलाले बच्चा जन्मिनु अघि 6 हप्तासम्म र बच्चा जन्मेपछि 8 हप्तासम्मको प्रसुति बिदा पाउँछन्। बच्चा जन्मेपछि आमा वा बुबाले बच्चा 1 वर्षको नहुँदासम्म बच्चा हेरचाह बिदा लिन पाउने व्यवस्था रहेको छ भने डे केयरमा ठाउँ नपाएमा बच्चा हेरचाहका लागि जापानले 2 वर्षसम्म अभिभावकलाई तलबी बिदा दिने गरेको छ। यी तथ्याङ्कहरूले के देखाउँछन् भने नेपालले ल्याउन लागेको 6 महिनाको बिदाको प्रस्ताव विश्वव्यापी रूपमा मानिएका असल अभ्यासहरूसँग मेल खान्छ। सरकारले अघि बढाएको सुत्केरी बिदा 6 महिना बनाउने यो प्रस्ताव निस्सन्देह एउटा स्वागतयोग्य, मानव अधिकार मैत्री र दूरगामी कदम हो। तर यसलाई कानुनी रूप दिँदा निजी क्षेत्रको मर्म र महिलाको समग्र रोजगारी सुरक्षालाई पनि ख्याल गरिनु आवश्यक छ। समग्रमा भन्नुपर्दा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा गर्न लागि यो संशोधन नेपालको स्वास्थ्य र मानव अधिकारको क्षेत्रमा एउटा कोसेढुङ्गा साबित हुन सक्छ। एउटा स्वास्थ्य बच्चा र स्वास्थ्य आमा नै समृद्ध समाजको आधार हुन्। तपाईलाई के लाग्छ? के नेपालमा सुत्केरी बिदा 6 महिना पुर्याउनु सही निर्णय हो? के निजी क्षेत्रले यसलाई सहजै स्वीकार गर्ला वा यसले महिलाको रोजगारीमा कुनै असर पार्ला? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला।